स्टार्टअप उद्यमीहरूका लागि खुसीको खबर, 25 लाखसम्मको सहुलियतपूर्ण ऋण दिने गरी सरकारका तीन संस्थाबीच सम्झौता, स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना। सेयर बजारमा उच्च अङ्कको वृद्धि, नेप्से परिसूचक 127 अङ्क माथिले बढ्दा कारोबार रकममा पनि सुधार, वित्त समूहको परिसूचकमा झण्डै 8% वृद्धि। र पर्यटन क्षेत्रमा रहेका नीतिगत समस्यालाई परिमार्जन गर्ने पर्यटन मन्त्री पाण्डेको प्रतिबद्धता, सरकारका मन्त्रीहरूले भने जस्तो काम गर्न नसकेको पर्यटन राज्य मन्त्रीको स्वीकारोक्ति। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्टार्टअप उद्यमीहरूले 25 लाखसम्मको सहुलियतपूर्ण कर्जा पाउने भएका छन्। स्टार्टअप कर्जा प्रवाहको लागि सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको उपस्थितिमा औद्योगिक व्यवसायमा विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य ब्याङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा कोषका कार्यकारी अधिकृत रमेश घिमिरे, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार स्टार्टअप उद्यमका लागि विनियोजित 1 अर्ब रुपैयाँबाट उद्यमीहरूले 25 लाखसम्मको सहुलियतपूर्ण कर्जा पाउनेछन्। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले स्टार्टअप कर्जा प्रवाह सहजीकरणको लागि तीन संस्थाबीच त्रिपक्षीय सम्झौता भएको जानकारी गराउँदै स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना रहेको बताउनुभयो। उहाँले त्यसको लागि वित्तीय क्षेत्रको साथ र सहयोग रहने अपेक्षा रहेको पनि उल्लेख गर्नुभयो।
यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसायिक प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई त्यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।
सम्झौता पत्रमा हस्ताक्षरपछि कोषका कार्यकारी अधिकृत घिमिरेले स्टार्टअप कर्जा सुरक्षणको लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको बताउनुभयो। उहाँले तिनै तहका सरकारले स्टार्टअप उद्यमीहरूलाई प्रोत्साहन गर्ने योजना बनाएको भए उनीहरूसँग सहकार्य गरेर काम गर्न तयार रहेको स्पष्ट पार्नुभयो।
मन्त्रालय लगायत सम्बन्धित सबै सरकारवालाहरूमा मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि यो स्टार्टअप उद्यम सम्बन्धी कर्जा सुरक्षण को लागि कोषले छुट्टै आफ्नो स्किम तर्जुमा गरेको छ र यो स्किम अन्तर्गत विभिन्न स्थानीय निकायहरू, प्रादेशिक सरकार र नेपाल सरकारका पनि कुनै पनि निकायले आफ्नो क्षेत्राधिकारभित्रका उद्यमीहरूलाई उद्यमशीलता प्रोत्साहित गर्ने चाहना राखेको छ भने हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँग मात्र होइन कि विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी गराउँछु। र
कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक गुप्ताले स्टार्टअप उद्यमको लागि 1 अर्बको बजेट विनियोजन भएको जानकारी गराउँदै सहुलियत कर्जाको लागि गोरखापत्रमा समेत सूचना निकालिएको बताउनुभयो। उहाँले सरकारले सहज रूपमा स्टार्टअप उद्यमको लागि कर्जा प्रवाह र सुरक्षण बनाउनका लागि सम्झौता भएको पनि उल्लेख गर्नुभयो।
1 अरबको बजेट विनियोजन भएको छ र यो कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते, भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ।
कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत खनालले ब्याङ्कले गत वर्षदेखि स्टार्टअप उद्यममा कर्जा प्रवाहमा सहभागिता जनाउँदै आएको बताउँदै गत वर्ष ब्याङ्कले 183वटा स्टार्टअप उद्यमलाई कर्जा प्रवाह गरेको जानकारी गराउनुभयो।
उहाँले सरकारले विश्वास गरेर सरकारी ब्याङ्क मार्फत देशका सम्पूर्ण क्षेत्रमा रहेको सञ्जाललाई उपयोग गरेर कर्जा प्रवाह गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
गत साल पनि हामीले 183वटा कर्जाको लिस्टिङ गऱ्यौँ। स्टार्टअप कर्जा भनेकै त्यस्तो कर्जा हो जसले चाहिँ उद्यमशीलताको विकास गर्ने, नव सोचहरू लिएर आउने, रोजगारको अवसर सिर्जना गर्ने, आयलाई चाहिँ इन्क्रिज गर्ने भन्ने हिसाबमा चाहिँ जुन सरकारले जुन लक्ष्य लिएको छ त्यसमा हामी सुरुदेखि नै छौँ। यसमा निक्षेप तथा कर्जा सुरक्षण कोषसँगको सहभागिता, उहाँहरूसँगको सम्झौता, स्टार्टअपको लागि जुन औद्योगिक प्रतिष्ठानले हामीसँग जुन सहकार्य गरेर जुन अगाडि बढेको छ, म दुवै संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। र सरकारले जुन विश्वास लियो यो चाहिँ सरकारी ब्याङ्क मार्फतबाट यो कर्जा प्रवाह गर्दाखेरि देशका सम्पूर्ण क्षेत्रमा हाम्रो जुन नेटवर्क छ, सञ्जाल छ, त्यसलाई उपयोग गरेर हामी चाहिँ त्यो कर्जा प्रवाह गर्न सक्नेछौँ भन्ने जुन विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ।
उहाँले स्टार्टअप उद्यमको लागि 1 अर्ब रुपैयाँ ठूलो फन्ड भएको भन्दै 25 लाखसम्मको लागि स्टार्टअप उद्यमीहरूले कर्जा लिन सक्ने स्पष्ट पार्नुभयो। ब्याङ्कको चाहना 25 लाख मात्रै उपयोग गर्ने नभएको भन्दै 25 लाखको लगानीबाट ठूलो उद्यमी बन्न मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको लाइसेन्स नवीकरण गरेको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार प्राधिकरणले आइतबार एनसेलको जीएसएम सेलुलर मोबाइल सेवाको लाइसेन्स थप 5 वर्षका लागि नवीकरण गरेको हो। सरकारले एनसेललाई 4 किस्तामा शुल्क तिर्ने सुविधा दिने निर्णय गरेको थियो। त्यसअनुसार कम्पनीले पहिलो किस्ता बापत 5 अर्ब रुपैयाँ बुझाएकाले प्राधिकरण बोर्ड बैठकको निर्णय अनुसार लाइसेन्स नवीकरण गरिएको हो। एनसेलले तिर्नुपर्ने 20 अर्ब मध्ये 5 अर्ब बुझाएपछि आइतबार थप 5 वर्षका लागि लाइसेन्स नवीकरण गरिएको छ। बाँकी 15 अर्ब प्रत्येक वर्ष 5-5 अर्बका दरले 3 किस्तामा तिर्न सक्ने सुविधा रहेको छ। बाँकी रकममा 10% ब्याज दस्तुर लाग्नेछ। पहिलो किस्ता बापत तिरेको 5 अर्ब मध्ये यसअघि 4 अर्ब तिरेकोमा अहिले 1 अर्ब तिरेको हो। एनसेलले 2061 सालको भदौ 16मा मोबाइल सेवाका लागि लाइसेन्स लिएको थियो। दूरसञ्चार ऐन 2053 अनुसार टेलिकम कम्पनीको लाइसेन्स अवधि 25 वर्षको हुन्छ। पहिलो पटक 10 वर्षका लागि लाइसेन्स पाउने व्यवस्था रहेको छ। त्यसपछि हरेक 5 वर्षमा 20 अर्ब रुपैयाँ शुल्क तिरेर नवीकरण गर्नुपर्छ। एनसेलले अहिले अन्तिम 5 वर्षका लागि नवीकरण गरेको हो। दूरसञ्चार ऐनमा 50% भन्दा बढी विदेशी लगानीको दूरसञ्चार सेवा प्रदायकको जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा 25 वर्ष लाइसेन्सको अवधि समाप्त भएपछि सरकारको स्वामित्व कायम हुने भनिएको छ। तर कानुनमा 50% भन्दा कम विदेशी लगानी भए यस्तो सम्पत्तिमा सरकारको स्वामित्व कायम नहुने व्यवस्था छ। विभिन्न देशका लागि प्रस्तावित नेपाली राजदूतहरूको सुनवाई आज पनि जारी रहेको छ। 17 देशका लागि प्रस्तावित राजदूतहरूमध्ये आइतबार चीनका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली, भारतका लागि शङ्करप्रसाद शर्मा, जर्मनीका लागि डाक्टर शैलरूपा खेती र डेनमार्कका लागि प्रस्तावित सुम्निमा तुलाधरको सुनवाई भएकोमा आज सोमबार मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमिल्सिना, इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डित, पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धिमाल र पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाशमणि पौडेलको सुनवाई भएको हो। सुनवाईको क्रममा मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर तिमिल्सिनाले मलेसियाबाट उच्च स्तरीय भ्रमणका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। मलेसियालाई श्रम सम्झौताका लागि नमुना राष्ट्रको रूपमा चिनिएकाले त्यसबाट प्रधानमन्त्री स्तरको भ्रमण गर्न सक्ने नेपाली श्रमिकका लागि फाइदा हुने भएकाले आफूले उच्च स्तरीय भ्रमण गराउने कुरालाई प्राथमिकता दिएर अघि बढाउन चाहेको पनि स्पष्ट पार्नुभयो। समितिमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत तिमिल्सिनाले मलेसियामा बिचौलियाहरूले श्रमिकहरूलाई पाइला पछि नै ठग्ने गरेको उल्लेख गर्दै त्यसका लागि अन्त्य गर्न आफू लागि पर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन। त्यो लेबरलाई यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ। अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउ ती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है।
कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ।
मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर तिमिल सिन्हामाथि नैतिक प्रश्न उठाउँदै समितिमा उजुरी परेको छ। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय तदर्थ समितिको अध्यक्ष भएका तिमिल सिन्हाले कार्यकाल समाप्त भएपछि पदमा बहालै रहन सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको उल्लेख छ। मुद्दा विचाराधीन रहेकै अवस्थामा सरकारको प्रतिनिधि भई विदेशी नियोगमा प्रतिनिधित्व गर्नु उचित नहुने उजुरीकर्ताको दावी छ। यता सुनवाईको क्रममा इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक पण्डितले कार्ययोजना प्रस्तुत गर्दै आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सबै प्रदेशमा इजरायलसँग सहकार्य गरेर कृषि केन्द्र मार्फत सहकार्यमा काम गर्ने वातावरण निर्माणमा पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दै नेपालले कृषि क्षेत्रलाई समुन्नत बनाउन सके ठूलो उपलब्धि हुने आफूले देखेकाले सोही उद्देश्य पूरा हुने गरी आफूले काम गर्न चाहेको बताउनुभयो।
धनप्रसाद पण्डित तपाईँको आस्थालाई कतै पनि चोट दिने छैन र मेरो सिलेक्सन भएर काम गर्यो भने देशलाई केही न केही अहिलेको मतलब उपलब्धि देखाएर कम्तीमा दुईटा राज्यमा सके सातवटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन् नेपालीहरू उहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन। इजरायली एम्बेसडरले भनेको नेपालीमा आफ्नो देशमा आयो भने अल्छी हुने पद्धति छ, त्यो हजुरहरू जान्नु होला, म फेरि म भन्दिनँ यसमा। त्यो सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिनेछ। IT, कृषि, पर्यटन तिनटालाई विशेष ध्यान दिनेछु।
प्रस्तावित राजदूत पण्डितले आफूले इजरायल र हमास बीचको युद्ध विराम गराउनका लागि पनि कूटनीतिक पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। पण्डित विरुद्ध पनि सूचना लुकाएको कसुरमा दोषी ठहर भएको उल्लेख गर्दै समितिमा उजुरी परेको छ। पण्डित पद्मकन्या बहुमुखी क्याम्पस बागबजारका क्याम्पस प्रमुख हुँदा सूचनाको हक सम्बन्धी कसुरमा राष्ट्रिय सूचना आयोगले 15,000 जरिवाना र विभागीय कारबाहीका लागि सिफारिस गरेको थियो। उक्त सिफारिस विरुद्ध 2078 साल पुस 5 गते पण्डित उच्च अदालत पाटन गएका थिए। उच्च अदालतले पनि आयोगकै निर्णय सदर गरेको उजुरीमा उल्लेख छ। मुद्दामा अदालतबाट दोषी ठहर भएको व्यक्तिलाई राजदूतमा सिफारिस गर्दा उक्त पद र सरकारको इज्जत मान प्रतिष्ठामा आँच आउने भन्दै उनी विरुद्ध उजुरी परेको हो। लगातार दुई कारोबार दिन उच्च अङ्कको गिरावट आएको सेयर बजारमा सोमबार भने उच्च अङ्कको हरियाली छाएको छ। लगातारको दुई कारोबार दिनमा 90.46 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 127.32 अङ्कले बढेको हो। नेप्से परिसूचक साताको अन्तिम कारोबार दिन बिहिबार 36.83 र हिजो आइतबार 53.63 अङ्कले घटेको थियो। आज भने आइतबारको तुलनामा 4.72 प्रतिशतले बढेर 2823.25 अङ्कमा उक्लिएको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उच्च अङ्कको हरियाली छाएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै करिब 8 प्रतिशतले बढ्दा लगानी समूहको परिसूचक 5.45% र जलविद्युत समूहको परिसूचक पनि 5.36 प्रतिशतले बढेको छ। विकास ब्याङ्क र होटल तथा पर्यटन समूहको परिसूचक करिब 5 प्रतिशतले बढ्दा वाणिज्य ब्याङ्क समूहको परिसूचक 4.73, जीवन बिमा समूहको परिसूचक 4.69, निजीवन बिमा समूहको परिसूचक 4.81 र अन्य समूहको परिसूचक 4.14 प्रतिशतले बढेको छ। यस्तै उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक सामान्य 3.33 प्रतिशतले बढ्दा व्यापार समूहको परिसूचक पनि 2.85 प्रतिशतले बढेको छ। म्युचुअल फन्ड समूहको परिसूचक भने सबैभन्दा कम 0.84 प्रतिशतले बढेको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि आउँदा कारोबार रकम पनि पछिल्लो दिनको तुलनामा बढोत्तरी भएको छ। दिनभर कुल 335 कम्पनीको 3 करोड 14 लाख 30 हजार किता सेयर 13 अर्ब 10 करोड 46 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 2 करोड 62 लाख 46 हजार किता सेयर 10 अर्ब 51 करोड 76 लाख रुपैयाँ बराबरमा खुम्चिएको थियो।
आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि आउँदा 10वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै 8वटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन क्षेत्रमा रहेका नीतिगत समस्यालाई परिमार्जन गर्ने तयारीमा रहेको जानकारी गराउनु भएको छ। सोमबार Trekking Agencies Association of Nepal टानको 46औं साधारण सभामा बोल्दै मन्त्री पाण्डेले सरकार पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा रहेको उल्लेख गर्नुभयो। उहाँले संस्कृति नीति, हवाई नीति र पर्यटन ऐन पनि संशोधनको अन्तिम चरणमा पुगेको भन्दै त्यसमा निजी क्षेत्रले आवश्यक सुझाव दिन आग्रह गर्नुभयो। उहाँले पर्यटन मन्त्रालय सरकारले मात्रै चलाउन असम्भव रहेको भन्दै पर्यटन क्षेत्रका चुनौती समाधानको लागि निजी क्षेत्रकै सार्थक हस्तक्षेप र क्रियाशीलताको आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सक्रियता बिना मुलुकको पर्यटन क्षेत्रको विकास नहुने उल्लेख गर्दै मन्त्रालयलाई पर्यटन क्षेत्रका काम गर्ने टान लगायतका संस्थासँग निरन्तर संवाद गर्ने वातावरण बनाउने प्रतिबद्धता पनि जनाउनुभयो।
अहिले चुनौती यो क्षेत्रमा देखिएको छ। त्यसै कारणले पनि म आग्रह गर्न चाहन्छु कि निजी क्षेत्रको यसमा सार्थक हस्तक्षेपको र सार्थक क्रियाशीलताको जरुरी छ, निष्ठापूर्ण सहभागिताको जरुरी छ निजी क्षेत्रको। यो मन्त्रालयमा आइसकेपछि मलाई भएको अर्को अनुभूति भनेको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय केवल यो सरकारको मन्त्रालय होइन, यो निजी क्षेत्रको पनि मन्त्रालय हो। किनकि यसको भूमिकाका दृष्टिकोणले, यसको कार्यक्षेत्रको दृष्टिकोणले सरकारले मात्रै यो मन्त्रालय चलाउँछु भन्यो भने असम्भव। निजी क्षेत्रले प्रोएक्टिभ ढङ्गले अग्रसरताका साथ यो मन्त्रालय मेरो पनि हो भन्ने भावना नराख्ने हो भने हाम्रो मन्त्रालय चल्दैन, हाम्रो पर्यटन क्षेत्रको विकास हुँदैन। त्यस कारणले पनि म अहिले यो मेसोमा धेरै लामो कुरा नगरिकन म अहिलेका अध्यक्ष र अब नवनिर्वाचित हुने अध्यक्ष लगायत तपाईँहरू वरिष्ठ साथीहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो मन्त्रालयमा निजी क्षेत्रसँग टान लगायतका संस्थासँग निरन्तरको संवाद गर्ने, पर्यटन संवाद गर्ने त्यो वातावरण प्लेटफर्म मन्त्रालयले बनाउनेछ। मन्त्रालय निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकासमा योगदान गर्ने दिशामा अगाडि बढ्नेछ। त्यो म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले सरकारले अहिले पनि रफ्तार समाउन नसकेको बताउनुभयो। उहाँले पर्यटन मन्त्री मन्त्रालय सम्हालेको 50 दिनसम्म पनि अध्ययनमा नै रहेकाले केही काम हुन नसकेको बताउनुभयो। उहाँले मन्त्रीहरू 50 दिनसम्म अध्ययन मात्रै गरेर बस्दा प्रधानमन्त्रीले सोचे जस्तो काम हुन नसकेको उल्लेख गर्दै सरकार गठन भएको एक महिनाभन्दा बढी हुँदा पनि सरकारका मन्त्रीहरूले भने जस्तो काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले सबै मन्त्रीहरूले समन्वय गरेर काम गर्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो। टानको 46औं साधारण सभाले नयाँ नेतृत्व पनि चयन गर्दैछ। नयाँ नेतृत्वका लागि पर्यटन व्यवसायी राजेन्द्र प्रसाद सापकोटा र सागर पाण्डे प्यानल नै बनाएर मैदानमा होमिएका छन्। 2000 भन्दा बढी पदयात्रा ट्रेकिङ व्यवसाय आबद्ध रहेको छाता सङ्गठनलाई सक्षम र बलियो बनाउनु पर्नेमा दुवै अध्यक्षका प्रत्याशीको जोड रहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाउनु भएको छ। वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी काङ्ग्रेस र कम्युनिस्टले लिनुपर्ने बताउनुभयो। उहाँले पढेलेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताउनुभयो। उहाँले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको बताउनुभयो। उहाँले मधेस आन्दोलनको परिणामले नै नेपाल सङ्घीय गणतन्त्र भएको दावी पनि गर्नुभयो।
गरीबी और बेरोजगारी इतनी बढ़ गई है कि आज अपने मुल्क में जो पढ़े लिखे युवा लोग हैं उन्हें रोजगारी के लिए कोई स्थान नहीं बढ़ पा रहा है। सारा के सारा बाध्य होकर के मलेशिया, कतार, अरब जैसे मुल्कों में प्रत्येक दिन 8 से 10 हजार लोग बाहर जाते हैं काम के खोजी। ऐसी नाजुक स्थिति एक तरफ देश की हालत बनी।
यह बनाने वाला कौन है? कौन है इसका जिम्मेवार? जिसने शासन सत्ता का नेतृत्व किया हो, सरकार चलाया हो, देश का अर्थतंत्र को चलाया हो, वही इसका जिम्मेवार है। और वो कौन है? कांग्रेस कम्युनिस्ट है।
अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाउँदै काङ्ग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढुवा दिएको बताउनुभयो। भ्रष्टाचार नै काङ्ग्रेस र कम्युनिस्टहरूको राजनीतिक तन्त्र भएको ठहर पनि गर्नुभयो। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश राज दाहाल डीसीले बोर्डका कर्मचारीहरूलाई भ्रष्टाचारको अभियोग लागेको 30 मिनेटभित्रै पदमुक्त गर्ने चेतावनी दिनुभएको छ। भ्रष्टाचार गरेको महसुस भएको खण्डमा आधा घण्टाभित्र पदबाट हटाउने र प्रमाणित भए 5 मिनेटभित्र गेटबाट बाहिर निकाल्ने चेतावनी दिनुभयो। सोमबार चलचित्र विकास बोर्डको नेतृत्व सम्हालेपछि कुरा गर्दै उहाँले आफूले गरेको सो निर्णयमा प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू कसैले भने पनि नमान्ने स्पष्ट पार्नुभयो। उहाँले आफू काम गर्नका लागि चलचित्र विकास बोर्डमा आएकाले अन्तर्वार्तामा समय खेर नफाल्ने र 100 दिनपछि मात्रै अन्तर्वार्ता दिने बताउनुभयो। उहाँले 7 दिनभित्र आफ्ना कार्ययोजना प्रस्तुत गर्ने पनि जानकारी गराउनुभयो।
तपाईँ अब 10 to 5 काम गरिराख्नु भएको छैन, तपाईँ 8 to 8 काम गरिराख्नु भएको छ, 12 घन्टा काम गरिराख्नु भएको छ। होला तपाईँलाई तत्काल आर्थिक रूपमा फाइदा नहोला, कर्मचारी साथीहरूलाई भनिरहेको छु, किनभने उहाँहरू भएन भने मैले फेरि काम गर्न मलाई गाह्रो हुन्छ। तर म केही पोइन्टहरू भन्छु। इन्डिभिजुअल पत्रकार साथीहरूले मसँग इन्टरभ्यू लिन खोज्नुभयो, म अहिले इन्टरभ्यू दिन्न। मेरा योजनाहरू 7 दिनपछि भन्नेछु र 100 दिनको दिन म इन्टरभ्यू दिनेछु। जीवनभरि बोलेर आवाजको दुनियाँको साथी भएँ, काम गरेर देखाउँछु। काम गर्ने ठाउँ पाएको तर यो अभिभारा मेरो करियरको अन्तिम ठाउँ होइन यो। यसपछि 3-4 स्टेपहरू अझै पनि छ। मेरा सपनाहरू र मेरो होराइजन क्षितिज फरक छ। त्यसकारण म यहाँ 1 रुपैयाँ तलमाथि गर्दिनँ।
कार्यक्रममा कलाकारहरू दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल लगायतले सबै कुरा बुझेको व्यक्ति चलचित्र विकास बोर्डको नेतृत्वमा आएकाले चलचित्र क्षेत्रले परिवर्तनको महसुस गर्ने विश्वास व्यक्त गर्नुभयो। उपस्थित अन्य कलाकारहरूले पनि अध्यक्ष दाहाललाई सफल कार्यकालको शुभकामना दिँदै चलचित्र क्षेत्रले नयाँ परिवर्तन महसुस हुने गरी काम गर्न सुझाव दिएका छन्। विधायन व्यवस्थापन गर्न बनेको विधेयकको सम्बन्धमा कानुन समितिमा दफावार छलफल सकिएको छ। सोमबार सिंहदरबारमा बसेको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकबारे जानकारी दिँदै समिति सभापति विमला सुवेदीले विधेयकको सम्बन्धमा दफावार छलफल सकिएको र दफावार छलफलका आधारमा समिति सचिवालयले कानुन मन्त्रालयसँग समन्वय गरी समितिको मस्यौदा प्रतिवेदन तयार पार्ने जानकारी दिनुभयो। समितिको अब बस्ने बैठकमा मस्यौदा प्रस्तुत गरी छलफल हुने र समितिले पारित गर्ने पनि जानकारी दिनुभयो।
यस विधेयकको सम्बन्धमा दफावार छलफल सकिएको छ। दफावार छलफलका आधारमा समिति सचिवालयले कानुन मन्त्रालयसँग समन्वय गरी यस विधेयक सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन तयार गरेर समितिको पछिको बैठकमा बस्ने बैठकमा छलफल हुने र समितिको प्रतिवेदन पारित गर्ने बेहोरा जानकारी गराउँदछु।
बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधायन व्यवस्थापन गर्न बनेको विधेयकले विधायन सम्बन्धी कानुन बनाउने कुरालाई व्यवस्थित गर्ने दावी गर्नुभयो। उहाँले विधायनले कानुन बनाउने कार्यलाई पारदर्शी, सरकारवालासँग पारदर्शी ढङ्गले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्था अनुसार व्यवस्थित गर्ने पनि विश्वास व्यक्त गर्नुभयो।
संशोधनको प्रक्रिया सर्वसम्मतमा अगाडि बढेको अवस्था छ। यसले विधायन सम्बन्धी कानुन बनाउने कुरालाई प्रबन्धन गर्ने कुरा व्यवस्थित गर्ने कार्य गर्नेछ र यस विधायनले कानुन बनाउने कार्यलाई पारदर्शी, सरोकारवालासँग छलफल गरेर जानकारी दिएर र पारदर्शी ढङ्गले अनुसन्धान र मूल्याङ्कन गरेर अन्य लोकतान्त्रिक देशहरूमा भएको व्यवस्थालाई नेपालको व्यवस्था अनुसार व्यवस्थित गर्ने काम पनि गर्छ।
दफावार छलफलका क्रममा सांसदहरूले सशक्त रूपमा छलफल गरेको भन्दै धन्यवाद ज्ञापन गर्नु भएको थियो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्टार्टअप उद्यमीहरूका लागि खुसीको खबर, 25 लाखसम्मको सहुलियतपूर्ण ऋण दिने गरी सरकारका 3 संस्थाबीच सम्झौता, स्टार्टअप उद्यमलाई प्रोत्साहन गरी प्रभावकारी बनाउने योजना। सेयर बजारमा उच्च अङ्कको वृद्धि, नेप्से परिसूचक 127 अङ्क माथिले बढ्दा कारोबार रकममा पनि सुधार, वित्त समूहको परिसूचकमा झण्डै 8% वृद्धि। र पर्यटन क्षेत्रमा रहेका नीतिगत समस्यालाई परिमार्जन गर्ने पर्यटन मन्त्री पाण्डेको प्रतिबद्धता, सरकारका मन्त्रीहरूले भने जस्तो काम गर्न नसकेको पर्यटन राज्य मन्त्रीको स्वीकारोक्ति। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।